हँसाउँछु भनेर होइन, आफूले गरेको त अरू हाँस्दा रहेछन्। मैले निश्चित रूपमा अब मैले भन्दाखेरि तपाईँको कार्यक्रम पनि मलाई बहुत मन पर्यो, तपाईँको गर्ने तरिका जुन छ त्यो अब कुरा गर्दै जाँदा चित्त भएपछि बाबा कति जाने भने ड्याममा हान्ने अर्कालाई।
नमस्कार अनि दर्शकवृन्द, सन्चै हुनुहुन्छ? जनतारी काकीको यो ब्युटी न्युज नेपाल टिभी हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूलाई म जनतारी काकीको तर्फबाट नमस्कार। अब देश विदेशमा रहनुभएका सबैजना हाम्रो आफन्त सासू ससुरा पनि उहाँ हुनुहुन्छ र, अनि काका काकी भतिजा भतिजी सब सबैलाई सम्झाएको छु। बिर्सा छुइनँ फेरि देश भनौँ भने यो देश छुट्यायो भनेर मलाई हत्तै गरेर फोनमा लास्टै लास्टै एकदमै फोनमा गाली गरेर म त देशको नाम भन्दिनँ। आज चाहिँ सबैजनालाई सम्झाएको छु। र आज हाम्रो ब्युटी न्युज नेपालको यो टिभीमा ठुलो कलाकारलाई लिएर आइछु। आज चाहिँ हामी अलिक फरक कलाकारलाई लिएर आइछौँ के, जहिले पनि गायकलाई लिएर आउनुभयो भन्नुहुन्थ्यो। आज चाहिँ एकदम हँसाउनको लागि तपाईँहरूलाई पेट मिची मिची हँसाउनको लागि हाम्रो कलाकारलाई लिएर आइछु। हास्यमणि बाजे भनेर चिन्नुहुन्छ सबैजनाले। उहाँको नाम चाहिँ गणेश दुलालजी हो। हजुरलाई कार्यक्रममा स्वागत गरिन्छ।
हजुर नमस्कार। तपाईँको
कस्तो लाग्छ आज हाम्रो यो काकीसँग भेट्नु त कस्तो लाग्छ भन्नु न?
साह्रै खुसी लागेको छ नि, कता कता अब काकीलाई पहिला चाहिँ हेरिरहेको, हामीले पनि अब तपाईँको प्रोग्राम हेर्दा एकदम इन्ट्रेस्ट लाग्थ्यो, रमाइलो लागेको छ, खुसी लागेको छ।
अनि गणेशजी, अनि तपाईँ त अब हास्यमणि भनेर चिन्नु हुँदो रहेछ सबै दर्शकहरूले होइन?
हजुर
अनि यो हास्यमणि चाहिँ कुन टेलिफिल्म कुन के सिरियलबाट चिनिनु भएको कसो हो यो?
होइन, हाम्रो यो कान्तिपुर टिभीमा आउने डिठा साहब भन्ने सिरियलबाट हो होइन। अब त्यो त दर्शकहरूले झन्डै झन्डै 2, 3, 4 वर्षै अगाडिदेखि हेर्दै आउनु भएको छ, उहाँहरूले पनि राम्रैसँग चिन्नुभयो होला जस्तो लाग्छ मलाई।
अनि हजुरको वास्तविक नाम गणेश दुलाल।
हजुर,
अब मैले पनि त हास्यमणि बाजे भनेर अघिसम्म त्यो भनिरहेको थिएँ, गणेश भनेर थाहा पनि थिएन मलाई त। अनि त्यसपछि हजुर कहाँ जन्मिनुभयो?
म सुडार गाविस वडा नम्बर 9 भन्छ, हाम्रो भक्तपुर जिल्ला सुडार गाविस भक्तपुर।
भक्तपुर। अनि बाल्यकाल यतै बित्यो कि कता के छ?
बाल्यकाल पनि त्यही गाउँमै, अब त्यही गाउँले परिवेश, गाउँले वातावरण, त्यसमै हुर्कियो बढियो, यस्तै त हो नि, अलिअलि अगाडि बढ्दा बढ्दै।
अनि यो एक्टिङ गर्ने भन्नुभयो होइन, अनि हँसाउने चाहिँ कसरी हो, के हो यो?
हजुर
बच्चादेखि सिकेर आउनुपर्ने हो कि अहिले तपाईँ अब ठुलो भएर सिक्नुभएको हो कि काहीँ सिकेर एक्टिङ गर्नुभएको हो कि आफै जन्मजातै यस्तो एक्टिङ गर्न आएको हो कि
होइन, अब जन्मजातै एक्टिङ त कसरी गरिन्छ र होइन, पछि सिक्दै जाने त इन्ट्रेस्टको विषय हुँदो रहेछ। जब अलिकति केही कुराहरू बुझ्ने भयो त्यसपछि आफूलाई पनि त्यो हँसाउन मन लाग्ने, हँसाउँछु भनेर होइन, आफूले गरेको त अरू हाँस्दा रहेछन्। अनि त्यस्तै गर्दा गर्दै अरूले गरेर देखेर पनि अलिकति गर्ने कोसिस गरियो। क्यारिकेचरहरू गर्थेँ मैले पहिला, अनि बिस्तारै बिस्तारै यही क्रममा अगाडि बढ्दै जाँदा एउटा कलाकार बन्ने रहर भयो।
को कसको क्यारिकेचर गर्नुहुन्छ?
क्यारिकेचर मैले नेताहरूको अलिअलि फाटाफुट्टा हाम्रो
ल एउटा हामी सुनिहालौँ न हौ।
हुन्छ हुन्छ प्रचण्डजीको गरौँ है पहिला।
प्रचण्डजीको त फेरि मलाई सुन्नु मन लागेको छ लु त।
प्रचण्डजीको चाहिँ तपाईँको मैले निश्चित रूपमा अब मैले भन्दाखेरि तपाईँको कार्यक्रम पनि मलाई बहुत मन पर्यो, तपाईँको गर्ने तरिका जुन छ त्यो पनि बहुत मन पर्यो।
अरे हात पनि ठ्याक्कै घुमाउनु त हजुरले त।
उहाँको यो मोमेन्ट यहाँबाट चाहिँ त्यो प्रेसर निकाल्यो होला क्या बोल्ने उहाँले पनि, प्रचण्डजीले।
राम्रो राम्रो गर्नुहुँदैछ। अरू अरू हाम्रो नेताहरूको नै आउँछ।
अरू अब त्यो हाम्रो एकजना कृष्णप्रसाद भट्टराई भन्ने हुनुहुन्थ्यो, किसुनजी, उहाँको पनि गर्थेँ मैले पहिला। अब तपाईँको चाहिँ त्यो बडा अनौठो कुरो गर्नुहुन्छ, मलाई साह्रै मनपर्छ भन्ने यस्तो किसिमको उहाँको बोली थियो।
अनि हजुरको यो रिट्ठा साहब भन्नेमा चाहिँ कस्तो बोली बोलेर हँसाउनुहुन्छ उहाँहरूलाई?
त्यहाँ चाहिँ मेरो खासमा नर्मल बोली नै हो, नर्मल बोली। अब यस्तो छ, यसमा चाहिँ हाम्रो एउटा थियो, मेरो चाहिँ बाबा कतिजना भन्ने थियो छ, तपाईँले प्रोग्राम गर्दै जानुभयो, मलाई चित्त बुझ्यो भने यस्तो अब कुरा गर्दै जाँदा चित्त भएपछि बाबा कति जाने भने ड्याममा हान्ने अर्कालाई, त्यो खालको हाम्रो।
अनि बाबु, अनि अरू त्यहाँ अन्धबार अब कुन कुन कता कता सिरियलहरूमा कतिमा के के खेल्नु रहेछ, कसो छ? अब मैले त अब भनी भनी अब सबै कहाँ कहाँ के के गर्नु रहेछ हजुरकै मुखबाट भन्दाखेरि राम्रो होला के होइन?
त्यही त पहिला एउटा अन्धविश्वासको चक्रव्यूह भन्ने थियो सिरियल, त्यो गरियो। त्यसमा नेवारी क्यारेक्टर गरेँ मैले। त्यो नेवारी क्यारेक्टर गरियो, त्यो खासै त्यति चलेन, पछि चलेर भन्ने चाहिँ मैले सुनेको थिएँ, मैले हेरेर त्यसलाई पछि हेर्न पाइनँ। अनि जीवन चक्रमा गरेँ। अनि त्यहाँबाट तपाईँको हाम्रो यो डिटे साहब त कन्टिन्यू भइ नै हाल्यो। अनि त्यसपछि यो दुई जिब्रे भन्ने एनटिभीमा आयो होइन, त्यसलाई गरियो। त्यो चाहिँ मैले कथा पनि म आफैले लेखेँ, डाइरेक्सन पनि मैले गरेँ। दुई जिब्रे 31 32 33 भाग 3 भाग बनाएँ। त्यसपछि त्यो बिचमा ब्लक भयो। अब यही त रहेछ, यो आर्थिक कारोबारले हो कि केले हो, यो सबै कुराहरू तालमेल नमिलेर होला, गर्दा गर्दै बिचमा छोड्नुपर्ने भयो। अनि अहिले हामीले चाहिँ अर्को एउटा बदमास भन्ने बनाउँदैछौँ, त्यसको डाइरेक्सन म आफै गर्छु, गरिरहेको छु।
त्यसमा अन्य कस्तो रोलमा खेल्नु रहेछ यो बदमास भन्ने कहिलेदेखि आउँछ, आइसक्यो कि के छ?
होइन, त्यो आउने तयारीमा छ, हामी त्यसको तयारी गर्दैछौँ होइन। अब हामी भन्दा पनि हाम्रो प्रोड्युसर साहबहरू त्यसको एकदम तयारीमा जुटिरहनु भएको छ। त्यसमा चाहिँ मेरो नेवारी क्यारेक्टर
लाउन कस्तो छ त्यो नेवारी क्यारेक्टर लाउन? अब तपाईँ त बाहुनका होइन,
त्यो बहुत हो, त्यो हुन त त्यो पनि त्यो नेवारी चाहिँ यसो एक दुईवटा त्यो टोन मिलाउन आउँछ, भाषा त त्यति आउँदैन मलाई पनि, टोन चाहिँ मिलाउँछ मैले। यो
तपाईँ त बाबु नेपाली भन्दा त नेवारी नै सुहाउँदो रहेछ हौ भन्नु पर्यो म पनि होइन। कति राम्रो सुहाउँदो रहेछ बाबु हजुरलाई त त्यो नेवारी बोलेको पनि।
अब अलिअलि कोसिस गर्छु बोल्न चाहिँ, अब कतिको स्वाद छ भनेको दर्शकले भन्ने कुरा हो, म आफैले भनेर नहुने। हेर्नु न,
अनि हाम्रो दर्शकहरूलाई अब यो कलाकारिता क्षेत्रमा लाउँदाखेरि बाबु कतिको सन्तुष्टि मिल्छ आफूलाई, के को कस्तो छ यसमा?
होइन सन्तुष्टि अब कस्तो भन्दा लङ टाइमसम्म भनौँ रेगुलर गर्दै जानु पऱ्यो, गर्दै जानु पऱ्यो, गर्दा गर्दै जाँदा सफलता मिल्छ, सन्तुष्टि हुन्छ, नहुने होइन। यही फिल्डमा लागेर कोही साथीहरू मजाले आफ्नो जीवन निर्वाह गर्नुभएको छ, कोहीले कठिन कठिनै पनि छ, यस्तै हो। यसको ठ्याक्कै यसै भन्न सकिँदैन, हुन्छ।
तपाईँ चाहिँ कस्तो हुनुहुन्छ, तपाईँ सन्तुष्ट हुनुहुन्छ कि हुन्न भन्ने कुरो ठुलो हुन्छ क्या र?
अब म त सन्तुष्टि छु, एकदम सन्तुष्टि छु।
त्यो त हाँसेरै थाहा भइहाल्छ के अरे, हाँस्य मनी भनेपछि अब नत्र त दुखी मनी हुन्थ्यो होला होइन,
होइन, त्यो त आफू नै हाँस्ने अरूलाई नै हँसाउने, त्यो भएको हुनाले नै हाँस्यमणि भनियो।
भनेपछि सन्तुष्ट हुनुहुन्छ।
जस सन्तुष्टि।
अनि अहिले के गर्ने तयारीमा हुनुहुन्छ? हाम्रो दर्शकहरूलाई कसरी चाहिँ धेरै हँसाउँ भनेर लागिरहनु भएको छ होइन, निरन्तर लागिरहनु भएको छ।
होइन, म
पछिसम्म यही कलाकारिता क्षेत्रमा लाउनुहुन्छ कि अब केही चेन्ज गर्ने केही सोच्नु भएको छ कि कसो छ?
होइन कलाकारिता क्षेत्रमा त निरन्तर लागि नै परिन्छ। अब यसलाई चाहिँ हामीले कन्टिन्यू दिने सोचाइ छ मेरो चाहिँ, गर्दै जाने सकेसम्म एउटा राम्रो कमेडी बेस नै, मेरो चाहिँ कमेडी बेसकै हुन्छ, कमेडी सिरियल नै दर्शक सामु ल्याउँला भन्ने सोचाइमा छु, ल्याउने क्रममा अब लागि परिरहेको छु, कन्टिन्यू जान्छु म यसलाई लिएर।
अहिले जति पनि हाम्रो सानो सानो भाइ बहिनीहरू यो कलाकारिता क्षेत्रमा आउन खोज्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, यसमा चाहिँ अब मन वचन र कर्मले भन्छ नि, यो तिनवटा कुराहरू, मन वचन र कर्मले हामीले अब साथीभाइहरू जुन पुरा अब भनौँ न नयाँ साथीहरू आउँदै हुनुहुन्छ भने उहाँहरू लागि पर्नुहुन्छ भने अवश्य सक्सेस हुनुहुन्छ। एकदम ध्यान दिएर लाग्नु पऱ्यो। अब यता गर्छु उता गर्छु यसो गर्छु उसो गर्छु आज गर्छु भोलि गर्दिनँ भन्ने होइन, निरन्तरता दिनु पऱ्यो। निरन्तरता दिएर अगाडि बढ्यो भने पक्कै उहाँहरू पनि अगाडि बढ्न सक्नुहुन्छ।
गणेशजी, आज हाम्रो यो कार्यक्रममा अलिकति हामी अलि हजुरलाई यहाँसम्म बोलायौँ गऱ्यौँ होइन, हजुरले अब हाम्रो दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर, अब दर्शकहरूलाई सर्वप्रथम मैले नमस्कारै गरेँ फेरि पनि होइन। के भन्दाखेरि अब यो हामी कलाकारहरूले कसरी चाहिँ अब यो सामाजिक विकृति विसङ्गतिहरूलाई चाहिँ हामीले चिरफार गर्ने काम गर्छौँ भन्ने कुराहरू जुन छन् त्यसलाई चाहिँ हामीले सकेसम्म कलाकारहरूले नै सामाजिक विकृति विसङ्गतिलाई चाहिँ पर्दाफास गर्ने हो। त्यो भएको हुनाले दर्शकहरूलाई हामीले ल्याएका कुराहरू कतिको मनपर्छ पर्दैन, उहाँहरूले चाहिँ हामीलाई तुरुन्तै चाहिँ त्यसको आफ्नो तर्फबाट फिडब्याकहरू दिनुभयो भने हामीले सचेत भएर हामी अझ राम्रा कुराहरू ल्याउन सक्छौँ भन्ने लाग्छ। अरू खास त के भन्ने, हामीले बनाएको कुराहरू हेरिदिनु होला, त्यही नै हो।
अनि हाम्रो गणेशजी, अनि अब भन्ने भने अब हजुरले गीत त गाउनुहुन्न कार होइन,
गीत गाउँदिनँ म, गाउँदैन, मन चाहिँ लाग्छ गाउँदिनँ। अब त्यो खोइ स्वर त छ, नभए कसरी बोल्नु, बोलिरहेको स्वर त छ।
स्वर छ कि क्या हो?
अब
होइन, गीत गाउने स्वर पनि छ कि जस्तो लागिरहेको थियो अघिदेखि।
त्यो गाउन चाहिँ खासै
त्यहाँदेखि म फेरि गायक ल्याउने अनि दोहोरी गाउने भएको भएर दोहोरी गाउँ गाउँ लागिरहन्छ क्या काकीलाई फेरि। अब कसो गर्नु
अब कस्तो भने म गाउन त के भन्ने, अब गाउन मलाई खासै आउँदैन। मैले गाउने भने दर्शक आउनु त्यो हँसाउनु के हाँस्ने खालको गाउनु फेरि त्यो नमिलेर हाँसाउँछ, मिलेर होइन नमिलेर चाहिँ मेरो त्यो छेउन टुप्पो सुर्न तालको हुन्छ।
हँसाउनु हुन्छ कि भनेर पो त गाउनु भनेको नि त,
त्यस्तो गीत गाएर के हँसाउनु दर्शकलाई होइन।
त्यही भएर त हँसाउनुहुन्छ कि भनेर विचार गरेको के अरे।
त्यो भएर अब
अनि त्यसपछि हाम्रो अहिले कलाकारिता क्षेत्रमा लागेको चाहिँ कति वर्ष भयो अरे?
झन्डै झन्डै भयो ती 12-15 वर्ष जस्तो भइसक्यो।
अनि हजुरलाई यो कलाकारिता क्षेत्रमा हिँड्दाखेरि घर परिवारले कतिको सपोर्ट गर्नुहुन्छ?
सपोर्ट ठिकै छ, राम्रै छ अहिलेसम्म। सपोर्ट भएर त यहाँसम्म आइ अगाडि बढ्ने कोसिस गर्दैछु। सपोर्ट छ, राम्रो छ।
अनि कसै कसैको त आउटिङ गरेर घर आयो होइन, अनि अरे फाइट पर्छ अरे होइन त, अनि किन गइस् त कलाकारिता क्षेत्रमा भनेर हेर्नु झगडा पर्छ,
अब उता पनि एक्टिङ, घरमा पनि एक्टिङ राम्रो हुन्छ नि, घरको पनि एक्टिङै त होला नि,
डबल पराउटी हुन्छ होइन बाबु। त्यो पनि राम्रै सुन्नु पर्यो, हरेक कुरालाई पोजिटिभ सोच्नुपर्छ अरे, सकारात्मक यहाँ दिमागमा ल्याउनु पर्छ अरे बाबु, अनि सबै ठिक हुन्छ अरे होइन।
झन् प्र्याक्टिस हुन्छ। हजुर हजुर।
अनि हजुरका बालबच्चा पनि छन्,
छन् छन्, दुईवटा छन्, छोरा दुईवटा,
बालबच्चा पनि आउटिङ गर्छन् कि कसो छन्?
बालबच्चा नि एक्टिङ गर्न रुचाउँछन्, गर्छन्,
भोलि पर्सि बाबुको बिमार हान्छन् होला छोराहरूले होइन,
त्यस गर्लान्, आशा लाग्छ, गर्लान्, गर्नु नि पर्छ, राम्रो हो।
गर्नुपर्छ। अब हाम्रो भोलि पर्सि अब कलाकारहरू अब बाउले गर्ने छोराले नगर्ने नातिले नगर्ने हो भने त फेरि कलाकार नै गायब भयो भने फेरि कसो गर्नु? अहिले युवाहरू विदेशतिर पलायन भयो जस्तो हुन्छ होइन बाबु, त्यही भएर।
हजुर।
अनि त्यसपछि अब के भनौँ भन्दाखेरि न आज यो काकीलाई हेर्नु कुरा त धेरै आउँछ।
अनि काकीको आमाले नि एक्टिङ गर्नुहुन्थ्यो यस्तै?
मेरो आमाले पनि ठ्याक्कै यस्तै बुलाकी लाउनुहुन्थ्यो, अब यस्तै लाउनुहुन्थ्यो, मैले पनि ठ्याक्कै लाएको संस्कार सिक्नु पर्यो नि त छोरीहरूले पनि।
ए ए मलाई मन पऱ्यो बुलाकी सुलाकी यता के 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 लागेको छ ताना बाना सबै।
धन्यवाद बाबु, धन्यवाद। अनि हाम्रो दर्शकहरूलाई अब तपाईँले अब नयाँ नयाँ कलाकार अब हुन्छ नि यस्तो यो डिठा साहब जस्तै यस्तो या एकदम हँसाउने खालको टेली श्रृङ्खलाहरू ल्याउँदै गर्नुहोला, हँसाउँदै गर्नुहोला।
हजुर
हजुरको पनि अब प्रगति हुँदै जाओस्, यही शुभकामना छ काकीको।
हजुर हजुर, धन्यवाद धन्यवाद। हजुर।
अब काकीको हात यसरी परेको छ हेर्नुहोस्, तपाईँ त अब ठुलो मान्छे भइहाल्नु भयो।
ए ए ए ए
अनि तपाईँलाई अब धन्यवाद छ हाम्रो यो ब्युटी न्युज नेपाल टिभीमा आउनुभयो, अब यसो टक्क परेको मान्छे आउनुभयो होइन, यसरी इन्टरभ्यू दिनुभयो, एकदम खुसी लाग्छ मलाई होइन।
हजुर
अनि खुसी हुनुहुन्छ सम्पूर्ण दर्शकहरूलाई चाहिँ हाम्रो यो कार्यक्रम हेरेर बस्नुभएका दर्शकहरूलाई त्यसो नजिकै रहेको त्यो बेल आइकनलाई यस्तै थिच्नु चाहिँ नबिर्सिनु होला, अनि मन पर्यो भने लाइक गर्नु होला, अनि सेयर गर्नु होला, अनि सब्सक्राइब पनि गर्नु होला है, अनि कमेन्ट पनि गर्नु नबिर्सिनु होला नि फेरि।
हजुर, म नि खुसी छु एकदम।
अनि सबैजना दर्शकहरू हेरिरहनु भएको दर्शकहरूलाई म जनतरी काकीको तर्फबाट अनि हाम्रो यत्रो हास्य कलाकार गणेश दुलाल हाम्रो बाबुको तर्फबाट पनि धन्यवाद छ सबैजनालाई, हाम्रो सबै टिमको तर्फबाट यहाँहरूलाई धन्यवाद दिँदै आजको यो एपिसोडबाट म जनतरी काकी पनि बिदा हुन्छु। हस्त नमस्कार।